नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको 75औं स्वतन्त्रता दिवसका अवसरमा भारतीय समकक्षी नरेन्द्र मोदीलाई बधाई तथा शुभकामना दिएका छन्। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल मार्फत भारतीय प्रधानमन्त्री मोदीलाई आइतबार बधाई तथा शुभकामना दिएका छन्। भारतको 75औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा प्रधानमन्त्री नरेन्द्र मोदी भारत सरकार र भारतीय जनतालाई बधाई तथा उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछु, ट्विटरमा उनले लेखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपको व्यवस्थापन र वितरण नै महामारी विरुद्ध लड्ने मुख्य उपाय हो भन्नेमा सरकार पूर्ण विश्वस्त रहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021लाई आज भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले सरकारले कोभिड-19 विरुद्धको तत्कालिक, मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको जानकारी दिनुभएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। काङ्ग्रेस नेता रमेश लेखक र एमालेका नेता राजन भट्टराईले अतिवादी समूह तालिबानले अफगानिस्तानमा तनावग्रस्त बनाइरहेका बेला नेपाली नागरिकहरूको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका छन्। स्थलगत अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिका सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिनुभएको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख तथा परराष्ट्रविद डाक्टर राजन भट्टराईले अफगानिस्तानमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनको लागि नेपाल सरकारले किन ढिलाइ गरिरहेको छ भनेर प्रश्न गरेका छन्। उनले भने, अफगानिस्तानमा अहिले जे भइरहेको छ त्यो स्वतन्त्रता र हिंसात्मक गतिविधि अन्त्य हुनुपर्छ र शान्ति बहाली हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हिंसात्मक गतिविधिलाई प्रश्न दिने काम गर्नु हुँदैन। अफगानिस्तानमा कानुन सम्मत र गैर कानुनी रूपमा कति नेपाली छन् भन्ने तथ्याङ्क यकिन नभए पनि हजारौंको सङ्ख्यामा रहेको कुरा आएकाले सरकारले तत्काल उनीहरूलाई उद्धार गर्नुपर्ने उनको माग छ। उनले भने, अहिले त्यहाँ रहेका नेपालीहरूको सुरक्षा गर्नु प्रधान कुरा हो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा नेताहरूले मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीबारे प्रशस्त पार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग माग गरेका छन्। पछिल्लो समय माओवादीले एमसीसी सम्झौता अनुमोदन गर्न नचाहेको नेताहरूले बताउँदै आएका छन्। केही दिन अगाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख गर्न चाहेको तर प्रचण्डले नमानेको बताइएको थियो। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार पेश गरेको राजनैतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफल भएको छ। नेकपा एमाले बेलायती सेनाका भूतपूर्व गोर्खा सैनिकहरूको माग पूरा गराउनका लागि बेलायत सरकारसँग कूटनीतिक पहलका लागि सरकारको ध्यान आकर्षण गराएको छ। भूतपूर्व गोर्खा सैनिकहरूले उठाइएको बेलायती सैनिक सहर पेन्सन लगायत समान सुविधा पाउनुपर्ने माग स्वाभाविक, जायज र मानवीय रहेको भन्दै एमाले बताइएको छ। पार्टी प्रवक्ता प्रदीप गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, समानताको सिद्धान्तलाई आधार मानेर तथा नेपाल र बेलायत बीचको 200 वर्षभन्दा पुरानो ऐतिहासिक सम्बन्धलाई ध्यानमा राखेर यस समस्याको समाधान गर्न बेलायतसँग कूटनीतिक पहलका लागि नेकपा एमाले नेपाल सरकारको ध्यानाकर्षण गर्दछ। गोर्खामा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै निषेधाज्ञा लम्ब्याएको छ। आइतबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 1 गते राति 12 बजेदेखि 11 बजेसम्म निषेधाज्ञा थप गर्दै कडाई गरेको हो। जिल्लामा कोरोना संक्रमणको दर बढेकाले निषेधाज्ञामा थप कडाई गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले बताएका छन्। यसअघिको बैठकबाट यही साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेका थियौँ, उनले भनेका छन्। आज बैठक बसेर भदौ 11 सम्म लम्ब्याउने निर्णय भयो। थप गरिएको अवधिमा निषेधाज्ञामा कडाई गरिने उनले जानकारी दिनुभएको छ। कुखुराको सुलीबाट 62 केभीएको जेनेरेटर चलिरहेको छ भने सुन्दा अचम्म लाग्न सक्छ। पूर्वी चितवनका व्यवसायी अर्जुन अर्यालले आफ्नै फर्ममा सङ्कलन भएको कुखुराको सुलीबाट बिजुली उत्पादन गरी नयाँ कामको समेत सुरुवात गरेका छन्। उत्पादित बिजुली कुखुराका बारेमा प्रयोग गरिएको छ। उनका अनुसार सुलीबाट मासिक 1 लाख हाराहारीको विद्युत उत्पादन भएको छ। खैरनी नगरपालिका 1 ज्यामेरीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रणालीमा जडित बायोग्यास प्लान्टबाट विद्युत उत्पादन हुँदै आएको हो। फार्मले 62 केभीएको जेनेरेटर ग्यासबाटै सञ्चालनमा ल्याइएको छ। यससँगै 3 फार्मलाई आवश्यक पर्ने विद्युत यहीबाट उत्पादन भएको छ। पर्यटकीय क्षेत्र लाङटाङको भ्रमण सम्पन्न गरी काठमाडौँ फर्किने क्रममा ढुङ्गा लागेर एक पैदल यात्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेमा धादिङ घर भई भक्तपुर स्थित काडाघारीको न्यू स्टारपोल इङ्ग्लिस बोर्डिङमा कार्यरत 45 वर्षका शिक्षक राजु लामा रहेका छन्। उनको मृत्यु दोभेन र रेम्चेबीच बाम्बो इलाका क्षेत्रमा भएको थियो। भ्रमण सम्पन्न गरी लाङटाङबाट स्याटफुरु बेसीतर्फ फर्किँदै गर्दा एक्कासी भिरबाट खसेको ढुङ्गाले शरीरमा चोट लागेका लामाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख देवेन्द्र पाण्डेले बताएका छन्। प्रहरीले कर्नी डाका र हात हतियार मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा कमला नगरपालिका स्थित 27 वर्षीय शम्भु महरा भने शम्भु रविदास रहेका छन्। उनलाई धनुषा जनकपुर उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वर स्थित रेलवे लिकबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीमाथि 2077 साल असोज 26 गते राति 1 बजे धनुषा कमला नगरपालिका 8 स्थित महिलामाथि जबरजस्ती गर्ने गरेको प्रहरीको दाबी छ। चितवन राष्ट्रिय निकुञ्जमा खाग काटिएको अवस्थामा मृत गैंडा फेला परेको छ। निकुञ्जको माडी बगै सेक्टर अन्तर्गत घागरको बाटुली चौरमा अन्दाजी 20 वर्षको गैंडा मृत अवस्थामा भेटिएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्ननाथ बरालले हिलोमा गाडेका मृत अवस्थामा गैंडा फेला परेको जानकारी दिनुभएको छ। दलदलमा फँसेका अवस्थामा यही साउन 11 गते मृत गैंडा भेटिएपछि अनुसन्धान अघि बढाइएको निकुञ्जले घटनाबारे आज मात्रै जानकारी दिएको हो। कम्तीमा 2 महिना अघि मरेको हुन सक्ने आशंका गरिएको छ। शनिबार राति परेको अविरल वर्षाका कारण वीरगञ्जका कतिपय बस्ती र बजार डुबानमा परेका छन्। वीरगञ्जको राधेमाई, श्रीपुर, मुरली, पानीट्याङ्की, रानीघाट, अशोक वाटिका, आदर्शनगर, नगुवा, छपकैया लगायतका क्षेत्रका जनता डुबानबाट वर्षेनी सास्ती खेप्दै आएका छन्। विगत लामो समयदेखि वीरगञ्ज महानगरपालिका सहित सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण गराउँदा पनि सम्बन्धित निकाय मौन छन्। वीरगञ्जको अधिकांश सडक तथा बस्तीहरू वर्षाका कारण डुबानमा पर्दा नागरिकहरूको दैनिकी नै असहज बनेको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावल तथा महासचिव ईश्वर पोखरेल बीच छलफल भएको छ। आइतबार टोखा स्थित पोखरेल निवासमा भएको भेटमा 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टी एकता गर्ने बारे छलफल भएको बताइएको छ। गत असार 27 गते एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल पक्षका कार्यदलबीच 10 बुँदे सहमति भएको थियो। उक्त 10 बुँदे सहमतिलाई नेता नेपालले स्वीकार नगरेकाले अझै कार्यान्वयन हुन सकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा 1793 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार यो अवधिमा 8088 जनाको PCR परीक्षण गरिएको थियो। यसैगरी यो अवधिमा 4018 जनाको एन्टिजेन परीक्षण गर्दा 419 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1867 जना संक्रमण मुक्त भएका छन् भने यो अवधिमा 33 जना संक्रमितहरूको दुखद निधन भएको छ। यसै यो अवधिमा 70,770 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। नेपालमा हाल सक्रिय संक्रमितहरूको संख्या 39,298 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले राजीनामा दिने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार घानीले अबको केही घण्टामै राजीनामा दिँदैछन्। समाचार एजेन्सी एएनआईका अनुसार घानीले विद्रोही समूह तालिबानलाई सत्ता हस्तान्तरण गर्न लागेका छन्। एएनआईले समाचार एजेन्सी the खाम प्रेसलाई उद्धृत गर्दै अब बन्ने आन्तरिक सरकारको नेतृत्व जर्मनीका लागि अफगानिस्तानका पूर्व राजदूत अली अहमद जलालीले गर्ने पनि उल्लेख गरेको छ। अब खेल खबर। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणबाट 17 बाहिरिएका छन्। बन्द प्रशिक्षणबाट बाहिरिने रेखा पौडेल, कुसुम खतिवडा लगायत रहेका छन्। एन्फाले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको थियो। अखिल नेपाल फुटबल सङ्घले आइतबार प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको जनाइएको छ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।